नेपालमा हुन गइरहेको स्थितिको जानकारी दिन गइरहेको छु। धुलोले पुरिएको अनि भत्किएको सडक, उस्तै देशको हालत। जनतालाई दुःख दिने काम मात्र किन भइरहेको छ यहाँ? ठाउँमा जानु छ भने एक घण्टाको बाटो हिँडेर हामी के रोड क्रस गर्ने? त्यो नियम बनायो यो सरकारले। साधन हुनेहरूलाई जता पनि रोड क्रस गर्ने, बिचरा गरिब जनता नै फसे हैन मार्गमा? गरिब जनता नै लुटिने कस्तो कानुन बनाउँछ यो सरकार? हुनेलाई जता पनि न्याय न्याय, अन्याय हुनेलाई जसले पनि जताबाट पनि अन्याय मात्र। जेब्रा क्रसिङ बनाएर जनतालाई सचेत गराउने कि सुरुमा जनतालाई लुटेर त्यही पैसाले बनाउने ह सरकार? जेब्रा क्रसिङ विदेशी सरकार आएपछि मात्र बनाएको देख्छु, त्यो हामी जनतालाई हो कि विदेशी सरकारलाई हो सरकार? माथि बसेर कानुन बनाउने काम मात्रै गर्छौ, कहिले सडकमा आएर हेरेका छौ त्यसको हालत के छ? हामी खोजिरहेछौँ, कहिले आउँछ त जवाफ? छौ भने व्यवस्थित कानुन बनाऊ। जेब्रा क्रसिङ भएको ठाउँमा बस रोकेर जनतालाई क्रस गराऊ, होइन भने हामी जनताको के सुरक्षा भयो र? जेब्रा क्रसिङमै मार्दै हिँडेपछि सरकार नपार हामीलाई मार्गमा, तिमी किन बुझ्दैनौ हाम्रो मर्म? जेब्रा क्रसिङबाट रोड क्रस गर्ने बानी बसाल्नु छैन भने कसैसँग सोधेर पनि जेब्रा क्रसिङ भएको।